सेवारो, नमस्ते। यो ग्लोबल नेटवर्क युट्युब च्यानल हेर्नुहुने र माया गर्नुहुने सम्पूर्ण दर्शकहरूको माझमा म गङ्गा किमदाङ लिम्बू उपस्थित भएको छु। यो ग्लोबल नेटवर्क युट्युब च्यानल हेर्नुहुने, माया गर्नुहुने दर्शकहरूलाई लाइक, सेयर, सब्सक्राइब र कमेन्ट पनि गरिदिनुहोला भनेर विनम्र अनुरोध गर्दछु। तपाईहरूको कमेन्टले यो ग्लोबल नेटवर्क युट्युब च्यानललाई अगाडि बढाउने ठुलो ऊर्जा मिलिरहेको छ। यो ग्लोबल नेटवर्क युट्युब च्यानलको मेन अब्जेक्टिभ्स भनेको हिस्ट्रीलाई एक्सप्लोर गर्ने, कल्चरलाई प्रोटेक्ट गर्ने, प्रमोट गर्ने र सभ्यतालाई बचाउँ भन्ने हो। यो ग्लोबल नेटवर्क युट्युब च्यानल हेर्नुहुने, माया गर्नुहुने, संसारभरि छर्नुभएको दर्शकहरूले कमेन्ट र सल्लाह सुझाव दिइराख्नुभएको छ र यो ग्लोबल नेटवर्क युट्युब च्यानल हेर्नुहुने, माया गर्नुहुने दर्शकहरूको कमेन्ट र सल्लाह सुझावले यो ग्लोबल नेटवर्क युट्युब च्यानललाई अगाडि बढाउने ठुलो ऊर्जा मिलिरहेको छ। हाम्रो प्रोग्रामलाई सम्पूर्ण दर्शकहरूले हेर्नु चाहनुहुन्छ भने लिङ्कको तल बेल आइकन छ, बेल आइकनलाई क्लिक गरिदिनुहोला र हामीले जतिखेर पनि प्रोग्राम र भिडियो पोस्ट गर्छौँ, तपाईँहरूले नोटिफिकेसन पाउनुहुनेछ र हाम्रो प्रोग्रामलाई तुरुन्तै हेर्नु सक्नुहुनेछ।
सेवारो, नमस्ते। म मारोहाङ खवाङ, तपाईँहरूलाई यो ग्लोबल नेटवर्क युट्युब च्यानलमा हार्दिक स्वागत छ। यो हाम्रो ग्लोबल नेटवर्क युट्युब च्यानलमा निरन्तर रूपमा हामीले जुम कन्फरेन्स गर्दै आइरहेको छौँ र यो जुम कन्फरेन्स चाहिँ आज चाहिँ हाम्रो एपिसोड 29औँ भएको छ। यो हाम्रो ग्लोबल नेटवर्कको मेन अब्जेक्टिभ भनेको यो हाम्रो साउथ एसियन इन्डिजिनसहरूको र माइनोरिटीहरूको मेनली इस्युजहरूलाई हामीले एड्रेस गर्दै आइरहेको छौँ। यही साउथ एसियन इन्डिजिनसहरूको इस्युहरूलाई डिपर लेभलमा एक्सप्लोर गर्नको लागि, त्यसलाई एड्रेस गर्नको लागि हामीले विभिन्न फिल्डका विज्ञहरूलाई हामीले इन्भाइट गर्दै आएका छौँ। आजको हाम्रो गेस्ट हुनुहुन्छ डाक्टर भक्त राई। डाक्टर भक्त राईलाई हामीले यो हाम्रो जुम कन्फरेन्सको एपिसोड 29औँमा उहाँलाई किराँती मुन्धुम फिलोसफीको बारेमा बोल्न उहाँलाई हामीले रिक्वेस्ट गरेको थियौँ र उहाँले हाम्रो रिक्वेस्टलाई मानेर यहाँ आउनुभएकोमा उहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो हाम्रो ग्लोबल नेटवर्कमा अरू हाम्रा यो भर्चुअली उपस्थित हुनुहुने सम्पूर्ण महानुभावहरूलाई म हार्दिक स्वागत गर्दछु र साथै भर्चुअली हेर्ने सम्पूर्ण हाम्रो ग्लोबल नेटवर्कको अडियन्सलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो प्रोग्रामलाई अझै फर्दर स्ट्यान्डर्डाइज गर्नको लागि सहयोग गरिदिनुहुने प्रोफेसरहरू बालकृष्ण माबुहाङ, अर्जुन नोगो लिम्बू, महेन्द्र लावतीज्यूहरूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यस्तै यो हाम्रो प्रोग्रामलाई अथवा यो जुम कन्फरेन्सलाई निरन्तर रूपमा अगाडि बढाउन चाहिँ सहयोग गर्नुहुने गङ्गा किमदाङज्यूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। हुन्छ, उहाँलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अब क्वेसन आन्सरको हामी सेसनमा आइसक्यौँ। र क्वेसन आन्सरमा मैले यहाँ ह्यान्ड रेज कुल प्रसाद मन्याङ्बोबाट चाहिँ मैले ह्यान्ड रेज देखेको छु। यो चाहिँ 3 देखि 4 मिनटमा तपाईँहरूले आफ्नो क्वेसन राखी सक्नुभयो भने तपाईँहरूसँग धेरै खुसी हुने थिएँ। 4 मिनटभित्रमा सक्नुहोला। र अहिलेलाई हात देखेको कुलप्रसाद मन्याङ्बो आदाङ्बाज्यूको छ र तपाईँले आफ्नो क्वेसन राख्नुहोस्।
चेदुरु केरेक ओ। अत्यन्तै सुन्दर प्रस्तुति। डाक्टर साहबले यो तत्त्वमीमांसाको विषयमा छोटकरीमा एउटा समरी राख्नुभयो र उहाँको ज्ञानको दायराको चाहिँ नि आकलन गर्न सकिने ढङ्गले उहाँले राख्नु भएको छ। यो को लागि उहाँलाई धन्यवाद छ, बधाई पनि दिन चाहेँ।
र मेरो प्रश्न भन्दा नि भनाइ चाहिँ के भने यहाँले यो जुन चाहिँ नि के अरे आफ्नो एउटा समरी राख्नुभयो, त्यसको चाहिँ नि विस्तृत रूपमा छलफल गर्दै जान पाए राम्रो हुने थियो। र एउटा कुरामा यहाँलाई म आभार व्यक्त गर्न चाहन्छु, त्यो चाहिँ नि के भन्दाखेरि तपाईँको ज्ञानको दायरा बृहत हुँदा हुँदै पनि एथनोसेन्ट्रिक अथवा आफ्नो के अरे कल्चर, आफ्नो चाहिँ नि संस्कार संस्कृति र आफ्नो मुन्धुममा केन्द्रित रहेर जुन खालको प्रेजेन्टेसन यहाँले राख्नुभयो, यसले चाहिँ एउटा आशाको किरण जगाएको मैले महसुस गरेको छु। आउँदा दिनहरूमा यी विषयवस्तुहरूमा चाहिँ नि विस्तृत रूपमा यहाँबाट जानकारी पाउने आशा राख्दछु। मेरो प्रश्न अहिलेलाई रहेन। नोगेन, चेदो।
अब हामी सेकेन्ड क्वेसनमा जान्छौँ। हजुरसँग कोहीसँग क्वेसनहरू छ होला?
के हो, कोही हुनुहुन्न भने।
लु, ल, छवि सर, लु।
साह्रै इन्ट्रेस्ट लाएर हाम्रो भक्तजी सधैँ भेट भइरहेको, तर उहाँ त धेरै उ गर्नु हुँदो रहेछ, थाहा थिएन। हामी खालि बाटोमा भेटघाट मात्रै, बसाइ पनि सँगै सँगै एकै ठाउँतिर भेट चाहिँ धेरै भएको, तर खुसी लाग्यो। उहाँले एकदम राम्रो। अब मगरहरूको त मुन्धुम पनि छैन कि, म मगर परेँ, धेरैलाई थाहा छैन तपाईँहरूलाई, म मगर हो। अनि हाम्रो त मुन्धुम पनि छैन, हाम्रो पनि त्यस्तै कुराहरू मलाई उहाँ तपाईँहरूले पठाउने बित्तिकै एकदम इन्ट्रेस्ट लाग्यो, भक्तजीको रहेछ, सुनौँ न के रहेछ मुन्धुममा भनेर। मैले सुनेको मात्रै छु मुन्धुम, तर कस्तो छ भन्ने केही पनि थाहा थिएन। र अरू त ठिकै छ, तपाईँले उ गर्दाखेरि त साउथतिर मात्रै मलाई इन्ट्रेस्ट लाग्यो। तपाईँ त्यो फिल्डमा, म त्यो फिल्डको मान्छे त होइन, तर त्यो धेरैजना सुन्दाखेरि खालि हामी साउथतिर जस्तै अघि नै आइसक्यो हाम्रो आदिवासीय दृष्टिकोण अथवा दृष्टिकोणबाट तपाईँले त्यो तलको मात्रै कुरा गर्नुभयो, लिङ्केजको कुरा होइन, थुप्रै कुराहरू, त्यो हेर्ने दृष्टिकोणहरू। अब पूर्वीय दर्शन भन्छौँ, फेरि पनि हामी उतैतिर डिपेन्डेन्सी हो कि त्यो नलेजको हामीले लिङ्क गर्ने कुराहरूमा, फिलोसफिकल कुराहरूमा आफ्नो ओरिजिनालिटी, ओरिजिनल पिपुलहरूको फिलोसफी छुट्टै के छ तपाईँको दृष्टिकोण, पूर्वीय दर्शन र उत्तरीय दर्शन होला होइन, ती कुराहरूसँग केही छ कि हामीसँग मिल्ने? जस्तै अब म फेरि उता जाँदाखेरि त्यस्तै हुन्छ, फेरि जाँदा जाँदै, किनभने म अलिकति साइन्टिफिक कामहरू गर्दाखेरि के भन्छ भन्दाखेरि जस्तै USDA, United State Agriculture Department एग्रिकल्चरको त्यो सोइल क्लासिफिकेसन गर्दा, नेपालको सोइल क्लासिफिकेसन गर्दा रसियनले जुन रसियाले गरेको सोइल क्लासिफिकेसन नेपालकोसँग एकदम मिल्यो र तर युरो के भयो भन्दाखेरि अमेरिकन त फन्डिङ भयो, एकदम वर्ल्ड वाइड भएको हुनाले जबरजस्ती मिली नमिलिकन हामीले यहाँ त्यसरी क्लासिफाई गर्दाखेरि कतिपय कुराहरू मिसलिडिङ भएको कुराहरू साइन्टिफिक फिल्डमा पनि त्यो छ। र हाम्रो दर्शन भनेको जहिले पनि यो इन्डिजिनियस पिपुलहरू गर्दाखेरि पश्चिमी दर्शन, जस्तै मारवाङ सरले पहिलेदेखि भनिराख्नुहुन्छ सधैँ, पश्चिमी दृष्टिकोण चाहिँ फिट नहुने हो कि, त्यसैले गर्दाखेरि हामीले पूर्वीय दर्शन, उत्तरी दर्शन के छ अथवा इन्डिजिनियस फिलोसफीहरू के छ। अब थुप्रै इन्डिजिनियस दर्शनहरू त धेरै छन् वर्ल्डमा, धेरै होला, अरूको दर्शनहरू कस्ता छन् ती कुराहरूलाई पनि अलिकति केही गर्नुभएको छ कि केही नगरे पनि तपाईँले केही कुराहरू गर्नुभएको छ कि, मलाई जिज्ञासा थियो एउटा। हस्, धन्यवाद।
हाम्रो छिरी सरलाई धेरै धेरै धन्यवाद छ उहाँको क्वेसनको लागि। मैले भन्नु बिर्सिरहेछु अघिदेखि, भन्छु भन्छु बिर्सिहाल्दो रहेछु। आजको यो प्रोग्रामको रिक्यापिङको लागि चाहिँ प्रोफेसर बालकृष्ण माबुहाङ हुनुहुन्छ र आजको यो प्रोग्रामको चाहिँ एउटा कन्क्लुसिभ एउटा खालको रिफ्लेक्सन चाहिँ बालकृष्ण माबुहाङज्यूबाट आउनेछ यो प्रोग्राम पछाडि। अब हुनुहुन्छ धनराज सामाङखामज्यू। धनराज सामाङखामज्यूलाई आफ्नो केही क्वेसन आजको गेस्ट प्रेजेन्टर डाक्टर भक्त राईलाई राखिदिनु हुन हार्दिक अनुरोध गरेँ मैले। भिडियो अन भएन डाक्टर, के अरे धनराज याक्थुङबाज्यू।
हजुर, सेवा र सम्पूर्णमा यहाँ उपस्थित हुने सम्पूर्ण बौद्धिक वर्गहरू, साथै आजको प्रस्तोता हाम्रो डाक्टर भक्त राईज्यू, उहाँ म बोलेको सुन्दै हुनुहुन्छ हजुर?
सेवारो भिडियो पनि अन गर्नुहोस् है, भिडियो अन गर्नुहोस् है।
सुनिन्छ भिडियो
सुनिन्छ त, भिडियो छैन, भिडियो छैन।
प्रब्लम होला, सुन्दै हुनुहुन्छ?
हजुर हजुर, गुड गुड।
देख्यो।
आज विशेष गरेर डाक्टर भक्त राईज्यूबाट धेरै कुराहरू जान्न र सिक्न र बुझ्न पाइयो, विशेष गरेर किराँत मुन्धुम सम्बन्धमा। र म उहाँलाई मसँग दुई तिनवटा बुदागत सवालहरू छन्। जस्तो उहाँले एउटा के राख्नु भएको थियो भने यलम्बर हाङसँग मुन्धुम थिएन भनेर भन्नुभएको छ। यदि उहाँसँग मुन्धुमै थिएन भने, उहाँसँग मुन्धुम टचै भएको थिएन भने अहिले हामीले कुन आधारमा उहाँलाई हामी किराँतीहरूको राजा भन्दछौँ? र किराँत र अर्को कुरा म विशेष गरेर याक्थुङ लिम्बू सम्बन्धको भने हामी के चाहिँ यलम्बर हाङलाई हाम्रो किराँती राजा हामी मान्दैनौँ पनि, विशेष गरेर म पनि यो पनि भन्न चाहन्छु। अर्को कुरो ज्ञानको कुराहरू लिनुभयो, ज्ञानको कुराहरू भन्नुभयो, धेरै कुराहरू ज्ञानको कुराहरू गर्नुभयो र यहाँबाट हामीले पनि धेरै ज्ञान पायौँ यो 25-30 मिनटको अन्तरालमा। हामी किराँत हौँ भन्ने ज्ञानका आधार के हुन् र यहाँले भने चाहिँ र तपाईँहरूको किराँत हौँ भन्ने ज्ञानका आधार वेदबाट नै लिनुभएको छ। र तपाईँहरूले विशेष गरेर खम्बु र याक्थुङ लिम्बू समुदायका बौद्धिक वर्गहरूमा म यो सवाल गर्न चाहन्छु, तपाईँहरूले चाहिँ दक्षिणी ज्ञानलाई अपनत्व गरेर त्यसैका आधारमा मात्रै आफ्नो ज्ञान तिनै कुराहरूलाई मात्रै हाम्रो सामु राख्नुहुन्छ या तपाईँहरूको आफ्नो ज्ञान जो तपाईँहरूबाट जुन तपाईँहरूले प्राचार्य डाक्टर गर्नुभएछ, विभिन्न बुद्धिजीवीबाट बौद्धिक भएर बस्नुभएछ, त्यसको ज्ञान कहिले यहाँहरूले चाहिँ तपाईँ हाम्रो समाजमा तपाईँहरूले दिनुहुन्छ? किनकि हरेक ज्ञानहरूको पश्चिमी दर्शन र पूर्वीय दर्शनलाई मात्रै हेरेर यहाँहरूले रिफरेन्स मार्फत, जस्तो किराँतकै कुरा गर्दा पनि दक्षिणी भेगलाई जो वैदिक वेद छ, जो वैदिक कालका ज्ञानहरूलाई मात्रै समावेश गरेर हामी किराँत हौँ भन्ने पक्षमा हुनुहुन्छ। तर अहिलेको जुन अन्तरालमा यो कुराहरू अहिलेको पुस्ताले त्यसलाई नकार्ने सम्भावना छ, त्यसमा तपाईँहरूले अब के गर्नुहुन्छ? हामी किराँतै हो भनेर बस्नुहुन्छ या तपाईँहरूको पुर्खा या मुन्धुमलाई बेस बनाएर इतिहासहरू कोर्नुहुन्छ? मेरो आजको सवाल यति नै हो। सेवाहरू।
सेवा, म एउटा सानो सानो जिज्ञासा राख्न सक्छु होला सर?
हजुर हजुर हजुर, हरि राईज्यू राख्नुहोस्, तपाईँको पालो।
हजुर, नमस्कार। हजुर, मैले चाहिँ यो डाक्टर साहबको प्रेजेन्टेसन मिस गरेछु, भर्खरै अन्तिम 2-3 मिनट मात्रै सुन्न पाएँ मैले। यति हुँदाहुँदै पनि मेरो चाहिँ के छ भन्दाखेरिलाई एउटा सानो प्रश्न, हाम्रो किराँतीहरूको मुन्धुममा मोक्षको बारेमा, स्याल्भेसनको बारेमा के कस्तो व्यवस्था छ कि छैन एक्ज्याक्टली यो हिन्दू धर्ममा अथवा बौद्ध धर्ममा अरू अरू धर्म भने जसरी यस्तो व्यवस्था छ कि छैन होला भन्न, हुन त प्रेजेन्टेसनमा आइहाल्यो कि थाहा छैन, मैले सुन्न पाइनँ र I think यो रेकर्डेड पनि हुनसक्छ यो प्रोग्राम होइन, भयो भनेपछि त्यो फेरि पनि सुन्न पाइन्छ होला भन्ने म आशा गर्दछु। यस बारेमा चाहिँ मैले सोध्न चाहेँ। Thank you so much for the time.
धेरै धेरै धन्यवाद छ हरि राई ज्यू। अब हामी उहाँलाई यो फर्स्ट राउन्डमा राउन्डलाई आन्सर दिनु हुन चाहिँ हार्दिक अनुरोध गरेँ मैले। ल डाक्टर भक्त राईज्यू।
धन्यवाद डाक्टर साहब। धन्यवाद डाक्टर साहब। सबभन्दा पहिला त प्रश्नकर्ताहरू, जिज्ञासाकर्ताहरू जसले गम्भीरपूर्वक मेरो छोटो कार्य मतलब समयको विचारहरूलाई
यो डाक्टर भक्त राईज्यू, तपाईँ बोल्दा बोल्दा मैले भन्नु बिर्सेछु, तपाईँको यो 5 देखि 7 मिनटभित्र सक्दिनुहोस्, अनि फेरि अर्को राउन्ड हुन्छ है, अर्को राउन्ड हुन्छ।
हस् हस्
हजुर
हस् डाक्टर, म प्रयास गर्छु। सबभन्दा पहिला त यहाँहरू जसले मेरो विचारहरूलाई सुनिदिनु भयो गम्भीरतापूर्वक र आफ्नो जिज्ञासा राख्नुभयो, धन्यवाद ज्ञापन गर्न चाहन्छु। सबभन्दा पहिला कुलप्रसाद म्याङ्बो सरको एउटा सुझाव, विस्तृत छलफल, यो प्रत्येक श्रृङ्खला जुन आज बहस भयो यसलाई चाहिँ अलिकति विस्तृत रूपमा हरेक श्रृङ्खला जाओस् भन्ने शुभकामना मन्तव्य शुभकामना दिनुभएको छ। धेरै धेरै धन्यवाद छ। हामी यस्ता डिस्कोर्सहरू बारम्बार गर्छौँ, अझ सूक्ष्म रूपमा। जस्तो आज मैले मुन्नुमको बारेमा गरेँ, मुन्नुमको एउटै पाटो मात्रै, मुन्नुमले संसारलाई कसरी हेरेको छ, जीवनको बारेमा के लेखाएको छ, जगतको बारेमा के लेखाएको छ भन्ने विषय मात्रै पनि हामी एउटा छुट्टै बहस गरौँला। यो त्यसलाई म अनुरोध गर्छु डाक्टर साहबलाई, त्यसले एउटा सूक्ष्म रूपमा अझ यसको बारेमा व्यापक छलफल गरौँला भन्ने सुझाव छ। धन्यवाद छ। दोस्रो प्रश्न हाम्रो आदरणीय प्राध्यापक छवि सरले राख्नु भएको छ, असाध्यै राम्रो। यसलाई आदिवासी दृष्टिकोणबाट हेर्न मिल्दैन अथवा पूर्वीय दर्शन र पश्चिमी दर्शन मात्रै भन्छ, खास के हो यो भनेर एउटा जिज्ञासा राख्नुभयो, अत्यन्त खुसी लागेको छ। वास्तवमा मैले एक दशक जति गम्भीर अध्ययन गरेर एउटा पुस्तक निकालेको छु, पूर्वीय दर्शन भन्ने। यो मैले जानकारी पाएअनुसार दक्षिण एसियामा पहिलो किताब जहाँ 14वटा दर्शनको बारेमा मैले विवेचना गरेको छु। यसमा अत्यन्त प्राचीन धर्म साङ्ख्य दर्शनदेखि जस्तो खास गरेर के मैले किन यो लेख्नु पर्यो भन्दाखेरि पूर्वीय दर्शन भन्ने, पूर्वीय दर्शन भनेर खालि षड् दर्शन, षड् दर्शनभित्र छवटा दर्शन, खास गरेर वेदान्त के अरे साङ्ख्य दर्शन, योग दर्शन, न्याय दर्शन, वैशेषिक दर्शन, मीमांसा र वेदान्त, यी छवटा दर्शन जसले वेदलाई स्वीकार्छ, वेदको सत्ता मान्छ, यसलाई आस्तिक दर्शन भन्छ। अर्को तिनवटा दर्शन छ जसले वेदलाई मान्दैन, त्यसलाई नास्तिक दर्शन भनिन्छ पूर्वीय दार्शनिक परम्परामा। त्यो तिनवटा चाहिँ बुद्ध दर्शन, जैन दर्शन र चार्वाक दर्शन भन्छ यसलाई। त्यो तिनवटाले चाहिँ वेदलाई मान्दैन। यो 9वटा दर्शनको बारेमा मात्रै नेपालका विश्वविद्यालयहरूमा, ठुल्ठुला साहित्यिक सङ्घ संस्थाहरूमा अथवा राज्यले पनि खालि चर्चा गर्ने भनेको यो षड्दर्शन र तिनवटा नास्तिक गरेर 9वटा दर्शनको मात्रै विवेचना गरेपछि मलाई के लाग्यो भने त्यसो भए पूर्वीय दर्शन अथवा यो हाम्रो दक्षिण एसियामा यतिवटा मात्रै दर्शन छ, यहाँको हजारौँ हजार वर्षदेखि आएका यहाँको आदिवासीहरूको चाहिँ दार्शनिक चिन्तन छैन। यिनीहरूको मुन्नुम भनेको चाहिँ के दर्शनविहीन एउटा यो माङपा फेदाङपाले कैरन हल्ला गर्ने मात्रै हिँड्ने एउटा पूजा गर्ने विधि मात्रै हो त। यहाँको अनेकौँ आदिवासीहरूमा दार्शनिक चिन्तन छैन भन्ने खोज्ने क्रममा मैले मुन्नुमी दर्शनलाई खोजेर अहिले जुन मैले 5वटा व्याख्या विश्लेषण गरेँ त्यो 5वटा आधारमा। त्यसो भए मुन्नुमा पनि त तत्त्व मीमांसाको बारेमा होला, मुन्नुमा पनि त ज्ञान मीमांसाको बारेमा होला, मुन्नुमा पनि त आचार मीमांसाको बारेमा होला, मुन्नुमा पनि त सौन्दर्य मीमांसाको बारेमा होला भनेर मैले 5वटा मीमांसी आधारमा दर्शनको खोजेँ, यो किताबमा पाइन्छ। त्यस्तै गरेर अघिल्लो बहसमा भएको बोन दर्शनको बारेमा, बोन भनेको के हो अथवा बोन दर्शन जुन हामी झाँक्री परम्परा सामानिज्म भन्छ, त्यो त्यसको प्रादुर्भावकर्ता भनेको शिव हो अथवा शिव भनेको अनार्य हो, शिव किराँती हो। अब अहिले आएर शिवलाई हिन्दूहरूले देवाधिदेव बनाए, आफ्ना अत्यन्त ठुलो भनौँ न महादेव बनाए। तर जब त्यो सिन्धु घाटीको सभ्यताको उत्खननमा जस्तो त्यहाँ मोहनजोदड़ो हडप्पा संस्कृतिको अभिलेखमा के भेटिन्छ भने त्यति बेला योग गर्ने प्रचलन थियो, त्यति बेला ध्यान गर्ने प्रचलन थियो। भनेपछि त्यो ध्यान गर्ने योग गर्ने प्रचलन पनि किराँतीहरूले खोजिएको छ। त्यसले गर्दा हामीले यो वैदिक साहित्य पढ्नु हुँदैन, वैदिक वाङ्मय पढ्नु हुँदैन भन्ने होइन, वेदभित्र वेदलाई पनि छिचोलेर त्यहाँभित्रका हाम्रा चिजहरू खोज्ने हो। अध्ययन अनुसन्धान भनेको त्यो पूर्वीय त्यो पाश्चात्य भनेर बहिष्कार गर्ने होइन, त्यहाँभित्र पनि हाम्रो उपस्थिति के छ खोज्ने हो। त्यही भनेर मैले झन्डै झन्डै 10 वर्ष जति वेद पढेका वेदका व्याख्याताहरू अङ्ग्रेजीमा नेपालीमा सारा वेदका वैदिक वाङ्मयहरू पुराणमा के छ, गीतामा के छ, महाभारतमा के छ मैले पढेँ र त्यहाँभित्रको चिजहरू खोज्ने। त्यसले गर्दा ज्ञानका कुरालाई हामीले आफ्नै एङ्गलबाट हेर्नुपर्छ। ठिक छ, हाम्रो आदिवासी दृष्टिकोण होला, हाम्रो आफ्नै किसिमको सिद्धान्तहरू बनाउँ, सैद्धान्तिक स्वरूप बनाउँ र त्यो हाम्रो सिद्धान्तले हाम्रा चिजलाई खोजी गरौँ, त्यो त असाध्यै राम्रो कुरा हो। तर पहिला सिद्धान्त बन्नु पर्यो। जस्तो मैले मुन्नुमको बारेमा सङ्गीत शास्त्रीय अध्ययन गरेँ, मुन्नुमको सङ्गीत शास्त्रीय अध्ययन गर्दा हाम्रो फर्मेट के त, के आधारमा हेर्ने, त्यसको लय के छ, आरोह अवरोह के छ, गति के छ, ताल के छ, सुर के छ, तान के छ, होइन, नाद के छ, साङ्गीतिक जुन अवयवहरू छ त्यसलाई हेर्ने, कसी गर्ने, त्यसको हामीसँग सैद्धान्तिक स्वरूप नभएसम्म त एउटा स्थापित सैद्धान्तिक स्वरूपबाट हेरेँ मैले मुन्नुमा आरोह कस्तो छ, मुन्नुमा अवरोह कस्तो छ, मुन्नुमा नाद कस्तो छ, मुन्नुमा ठाट के छ, मुन्नुमा रेन्ज के छ, मुन्नुमा सुर के छ, त्यसका तालका गतिहरू भने हेरे जस्तै अहिले व्याख्या विश्लेषण गर्ने आधार पनि हाम्रो आदिवासी दृष्टिकोणबाट हाम्रै परम्परित मौलिक लोकदर्शन भन्छु म मुन्नुमलाई, हाम्रो परम्परागत लोकदर्शन, यस्ता लोकदर्शनहरू मगरमा छ, गुरुङमा छ, त्यहाँका जति पनि रैथाने जातिका हाम्रो आफ्नै सङ्गीतका परम्परा छ, हाम्रै आफ्नै चिन्तन परम्परा छ। तर त्यो चिन्तन परम्परालाई खोज्ने एउटा आधार बनाउनु पर्यो। सिद्धान्त त चाहियो, एउटा कसी त चाहियो, के आधारले कपी काट्ने भने जस्तै भनेपछि एउटा मापदण्ड बनाउनलाई चाहिँ लाग्नुपर्छ, त्यो काम हामीले गर्नुपर्छ। र यो सुझावको लागि छवि सरलाई धन्यवाद। र अब धनराज सामखाम सरले पनि साह्रै राम्रो प्रश्न गर्नुभएको छ। इलम्बर हाङको पालामा अथवा उपत्यकामा शासन गर्ने किराँतीहरूको पालामा यो मुन्दुमी परम्परा थिएन भने के आधारमा इलम्बर हाङ भन्ने अथवा किराँती हौँ हामी भन्ने आधार के छ भनेर राम्रो प्रश्न गर्नुभएको छ। अस्ति उपकुलपति विशिष्ट विद्वान जगमान सरले एउटा युट्युबमा एउटा न्युज राख्नु भएको थियो, किराँतीहरू होइनन् राई लिम्बू भनेर, त्यसमा ठुलो बहस आयो। त्यो एउटा आफ्नो पाटोमा कुन एङ्गलले भन्नु मलाई थाहा छैन, तर हामी किराँती हौँ राई लिम्बू भन्ने एउटा पहिलो आधार भनेको नै हामी किराँती हौँ भनेर हाम्रा मौखिक हजारौँ वर्षदेखिको हाम्रो टेस्टहरू छ अथवा स्वीकारोक्ति हामी बाहेक कोही कसैले पनि किराँती हौँ भनेर स्वीकार गरेको अवस्था छैन। पहिलो दाबी त हामी किराँती हौँ भनेर हाम्रो आफ्नै परम्परा हो। र अब यहाँ एउटा अलिकति पछिल्लो चरणमा आएर अब यो किराँती अथवा उपत्यकामा शासन गर्ने चाहिँ हामी खास गरी लिम्बू समुदाय हामी होइनौँ अथवा याक्थुङ समुदायमा हामी किराँती होइनौँ अथवा हाम्रो धर्म पनि किराँत होइन, हामी त युमा धर्म हौँ भनेर एउटा युमा भनेको युमाको बारेमा पछि म जाउँला, वेदमादेखि मात्रै होइन, हाम्रो परम्परामा हाम्रा यो मातृशक्तिहरू एउटा मातृशक्ति हो हाम्रो युमा भनेको। त्यस कारणले किराँत बाटो पल्छेर लिम्बू समुदाय अथवा याक्थुङ समुदाय जानु उपयुक्त मलाई लाग्दैन, यसको विषयमा छुट्टै कुराहरू होला। त्यस कारणले उहाँले के भन्नुभयो भने अब इलम्बर हाङको पालामा अथवा किराँतीहरू जो उपत्यकामा शासन गर्ने किराँतीको पालामा मुन्दुम परम्परा किन थिएन भने मुन्दुम भनेको चाहिँ यो राजा हो होइन भन्ने चिज होइन। मुन्दुम भनेको त हाम्रो एउटा आस्था अनुसार मैले अघि भने वाङ्मय हो, हाम्रा सबै चिज पाइन्छ। तर मुन्दुम परम्परा चाहिँ जब हामी ओल्लो किराँत, पल्लो किराँत र माझ किराँत जब हामी त्यो क्षेत्रमा पुगेपछि यसको परम्परा भेटिन्छ। मैले विद्यावारिधि अथवा पिएचडी गर्ने क्रममा 275 जना जति माङपा फेदाङपासँग मैले साक्षात्कार गरेँ, झन्डै झन्डै 5 वर्ष लगाएर। र त्यहाँ हाम्रो मुन्दुमलाई खोज्दै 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 जाँदाखेरि त्यही पूर्वी भेगमा मात्रै भेटिन्छ। जस्तो अब लिम्बूहरूको उत्पत्ति थलोलाई थामालुङ भनेर त्यहाँ मुन्दुममा पाइन्छ, भनेको थामालुङ ताप्लेजुङ तम्बरखोला आसपासको भेग हो। अथवा किराँतीहरूको पनि यता राईहरूको जाने हो भने तल सप्तकोशी र माथि त्यही माथिको डाँडा टेम्के मयौँ भयो भन्छन् अब होइन, त्यति टाढो भेटिँदैन। एउटा थुलुङको मुन्दुमले चाहिँ यो उसम्म मैले भेटाएँ, कैरन कहाँ भने यो हाम्रो बनेपासम्म आएको छ। हाम्रो गोकर्णमा जुन किराँतीहरूले शासन दरबार थियो त्यहाँबाट शासन गर्थ्यो र त्यो गोकर्णसम्म पनि हाम्रो मुन्दुमीले त्यो मैले भेटाएको छैन। त्यस कारणले त्यो एउटा आधार छ, यसको बारेमा पनि यहाँलाई धन्यवाद छ। र अर्को अन्तिम प्रश्नमा हाम्रो डाक्टर हरि राईले प्रश्न गर्नुभएको छ, असाध्यै राम्रो प्रश्न। मोक्ष जस्तो बुद्ध दर्शनले मोक्ष प्राप्ति गर्नु भन्छ, अज्ञानतालाई हटाउने भनेको ज्ञानले हो र ज्ञानबाट मात्रै हामी मोक्ष प्राप्ति गर्न सक्छौँ भन्छ भने वेदान्त दर्शनले चाहिँ निर्वाण एउटा मोक्ष प्राप्ति हिन्दूले निर्वाण प्राप्त गर्नु भन्छ यता बुद्ध दर्शनले। र निर्वाण प्राप्ति गर्नु र मोक्ष प्राप्ति गर्नुमा लगभग त्यसको सार एउटै हो। जस्तो वेदान्तहरूले मोक्ष प्राप्ति भने केलाई भन्छ भने चरमोत्कर्ष सुख अर्थात् दुःखहीनताको अवस्था अथवा यो मेरो यो तेरो भन्ने भावना लोभ लाग टाज अथवा त्यसको शून्यहीनताको अवस्था। जब मान्छे शून्यहीनताको अवस्थामा पुग्छ त्यही परमानन्द हो, त्यही परमानन्दलाई चाहिँ उनीहरूले मोक्ष प्राप्ति भन्छ भने यता बुद्धले चाहिँ के भन्छ भने जब मान्छेलाई ज्ञान प्राप्त भएपछि दुःख हट्छ, यो सारा दुःख पीडा लोभ लालच सारा कुराबाट मुक्त हुनलाई चाहिँ हामीले अज्ञानताले गर्दा हामी दुःख पाएको हौँ। चार आर्य सत्य र अष्टमार्ग छ, त्यो कुरा पछि गरौँला। र त्यो चिजको जब हामीसँग ज्ञान प्राप्त भएपछि हाम्रो ज्ञानको चरमोत्कर्षमा श्रृङ्खलामा माथि पुगेपछि हामी निर्वाण प्राप्त गर्छौँ र त्यो शून्यहीनता प्राप्त गर्छौँ, त्यसलाई मोक्षको रूपमा लिन सकिन्छ भने मुन्दुमी दर्शनले चाहिँ आत्माको कुरा गर्छ। दुईटा मैले अघि पनि भनेर आएको त्यो प्रश्नमा दुईटा आत्मा, एउटा कालगतिले मरेको आत्मा जसलाई हामी पितृको रूपमा आफ्नो प्रतिस्थापन गरेर आफ्नो यता राईहरूले चुलामा राख्छन् भने लिम्बूहरूले पनि आफ्नै एउटा स्थापना गरेर राख्ने गरेको छ र अकाल गतिले गरेकोलाई चाहिँ अलिकति बाहिरपट्टि र जुन मूल केन्द्रमा राख्छौँ हाम्रो जुन कालगतिले मरेको आत्मा, त्यही आत्मा चाहिँ शून्य प्राप्ति जस्तो मोक्ष प्राप्ति जस्तो उसले चाहिँ आफ्नो ठाउँमा बस्छ र त्यसलाई हजारौँ वर्षसम्म आफ्ना पिता पुर्खाहरूले चाहिँ उसलाई के गर्छ, पूजा गरिरहन्छ। र यसको अर्को दार्शनिक म के जाउँ भने छोटोमा, संसारमा मान्छे मरेर गए पनि आत्मा रहन्छ भन्ने चिन्तन यो यसपछि साङ्ख्य दर्शनमा मिल्छ। साङ्ख्यले पुरुष र यता उको कुरा गर्छ भने हाम्रो मुन्दुमी दर्शनले चाहिँ संसारको सर्वथा कुनै पनि चिज नष्ट हुँदैन, परिवर्तन मात्रै हुन्छ। मान्छेको आत्मा मरे पनि त्यसको कुनै न कुनै खरानीको रूप माटोमा परिणत होला अथवा त्यसको हंस भनौँ न आत्मा परमात्माको बारेमा छ, त्यो चिज रहने भएकोले त्यो आत्मा जुन कालगतिले मर्छ, राम्रो काम गरेर मर्ने, त्यो कालगतिमा मर्ने आत्मा चाहिँ नि ईश्वर प्राप्ति हुन्छ, देवत्वकरण हुन्छ भन्ने यसको व्याख्या छ। र त्यसैले हामीले यता मोक्ष र परमानन्दको रूपमा अथवा निर्वाणको रूपमा लिन सकिन्छ। अहिलेलाई यति नै। डाक्टर साहब।
धेरै धेरै धन्यवाद छ। अब कोही क्वेसन गर्ने हुनुहुन्छ? ए ल, मैले नरेन्द्र माबुहाङज्यूको ह्यान्ड रेज देखेँ, अरू कोही हुनुहुन्छ? ल, नरेन्द्र माबुहाङज्यू, हजुरले आफूलाई अनम्युट गर्नुहोस् र क्वेसन राख्नुहोस्।
ल, एकमुष्ट सबैमा मेरो नमस्कार, सेवारो भन्न चाहन्छु। मेरो स्ट्रेट क्वेसन हाम्रो डाक्टर भक्त सरलाई, उहाँले हामी किराँती हौँ भन्ने कुरोहरू भनिरहनु भएको छ। यदि हामी किराँती हौँ भन्ने केही प्रमाण म त देखेको छुइनँ, प्रमाणहरू केही हुनु छ कि? अनि हजुरहरूको अब राई भाषामा किराँत भनेको त्यसको तपाईँहरूको भाषामा केही त्यसको मिनिङ छ कि? हाम्रो लिम्बूमा चाहिँ किराँत भनेको हाम्रो लिम्बू भाषामा त्यसको मिनिङ केही पनि छैन। त्यो हामी चाहिँ के मान्छौँ भने त्यो चाहिँ अर्काले दिएको एउटा नाम हो, एउटा समूहको नाम हो भन्ने चाहिँ म मान्दछु। तर हाम्रो भाषामा किराँतको भाषा हाम्रोमा छैन, त्यसको मिनिङ छैन भनौँ न। त्यसले गर्दाखेरि हामी किराँती होइनौँ भन्ने पनि हाम्रो भनाइ, हाम्रो माग, अहिलेको हाम्रो जस धेरैले हामीले त्यो रियलाइज गरिसकेका छौँ। किराँती अर्काले दिएको नाम हो र हामी किराँती होइनौँ भन्ने कुरो, किनभने हाम्रो मुन्धुममा पनि कतै पनि आउँदैन। तपाईँले मुन्धुमको कुरो धेरै गर्नुभयो सरले। हाम्रो याक्थुङ मुन्धुममा यो किराँत भन्ने शब्द कतै पनि हामीले खोज्दा पाएन। त्यसले गर्दाखेरि पनि हामी किराँती हौँ भन्ने हामीमा केही विश्वास लागेन। यो अर्काले दिएको, अब खोज्दै जाँदाखेरि यो संस्कृति वाङ्मय शब्दसम्म पत्ता लगाउन सकियो। यो हाम्रो भाषा पनि होइन, यो संस्कृत भाषामा भनिएको शब्द भन्ने बुझियो। त्यसले गर्दाखेरि अब हामीले यो अर्काले दिएको नाममै हामी यसलाई पहिचान बनाएर जाने हो कि यी हाम्रो पुर्खाहरूले दुःख गरेर आफ्नो आफ्नो पहिचान बनाएको छ, जस्तै अब खम्बुवान, लिम्बुवान अथवा याक्थुङ अथवा मगर, तामाङ, त्यो भनेको एउटा पहिचान बनाइसकेको जस्तो मलाई लाग्छ। पहिचान त्यत्तिकै पनि नहुँदो रहेछ। यसमा धेरै दुःख गरेर आफ्नो भाषा, आफ्नो लिपि, आफ्नो संस्कार, आफ्नो संस्कृति सबै भएर एउटा राज्यै चलाएर बसेपछि मात्र त्यो पहिचान, स्ट्रङ पहिचान बन्दो रहेछ त्यो जातिहरूको चाहिँ, धेरै जातिहरूको त। इन्डिभिजुअल पहिचान त हुन्छ नै, तपाईँको पहिचान अहिले डक्टर भइसक्नु भएको छ सर, होइन, त्यो आफ्नो इन्डिभिजुअल पहिचान भयो। तर एउटा समग्रमा एउटा जातिहरूको पहिचान चाहिँ त्यतिकै बन्दैन रहेछ। त्यसले गर्दाखेरि अब किराँत हामी जाति हौँ भन्ने हामीले लाग्छ भने हाम्रो एउटै भाषा हुनुपर्ने हो, एउटै संस्कार हुनुपर्ने हो, एउटै लिपि हुनुपर्ने हो, तर छैन त्यो। अहिले आएर त्यो जबरजस्ती अब त्यो श्रीजङ्गा लिपि, याक्थुङ लिपिहरूलाई के अरे किराँत लिपि भन्नु न सुरु गरेको छौँ। त्यही हाम्रो याक्थुङ मुन्धुमलाई किराँत मुन्धुम भन्न सुरु गरेको छौँ। अनि यो चाहिँ एकदम के भने आपत्ति जस्तो लाग्यो के कसै यो भनेको आफ्नो पहिचानलाई आफै नष्ट बनाउँदैछौँ, भएको पहिचानलाई पनि जस्तो मलाई चाहिँ लागिरहेछ। त्यसले गर्दाखेरि अब जुन हाम्रो मुन्धुममा सृष्टिको कुरो आउँछ, तपाईँले अघि भन्नुभयो हो, ठिक हो, हामीले दुईटा आत्माहरू भन्नुभएको त्यो ठिक हो। तर हाम्रो जुन सृष्टिकालदेखि यो संसार, यो पृथ्वीको सृष्टि भएदेखि मानव सृष्टिको कुरोहरू हाम्रो मुन्धुमले यति क्लियरली भनेको छ, एकदमै क्लियर छ, हामी यसमा एकदम क्लियर छौँ। त्यसमा कतै पनि हाम्रो शिवजी हाम्रो पुर्खा भनेर आएको छैन, हाम्रो के अरे हाम्रो जेनेरेसनको अब हाम्रो पुर्खा हो भनेको छैन। त्यसले गर्दाखेरि मलाई अलिकति अप्ठ्यारो लागेको छ यो। यी अब तपाईँहरू अब राईमा अब आउँछ भने त ठिकै छ, तर हाम्रो याक्थुङबामा चाहिँ अलिक आएको जस्तो मलाई लाग्दैन। याक्थुङ लिम्बूहरूको उसमा चाहिँ, हाम्रो मुन्धुममा चाहिँ कतै पनि आउँदैन। अब यसो अनुहार हेर्दा पनि हाम्रो मिल्छ जस्तो पनि लाग्दैन। यदि अब उहाँहरूले त्यो योगिनी तन्त्रहरूमा लेखेको छ, किराँतीहरू कसरी उत्पत्ति भयो भन्ने बनाउनु खोजेको जस्तो मलाई लाग्छ। त्यहाँ के लेखेको छ भन्दाखेरि पूर्वबाट आएको कङ्किणी एकदम परम सुन्दर केटीलाई चाहिँ अब हाम्रो महादेवले संसर्ग भएपछि जन्मेको नानीको उपनाम चाहिँ किराँत राखियो भनेर भनेको छ। होच्याएर कुरो गरिएको छ त्यहाँ पनि। त्यसको मतलब त्यो अर्कै जाति भयो, तर उहाँ हाम्रो महादेवले अब उ गरेपछि जन्मेकोलाई चाहिँ आफ्नो वंशमै ल्याएन। त्यसको मतलब उसलाई अर्कै उपनाम दिएर किराँती बनाइएको जस्तो पनि त्यहाँ देखिन्छ। त्यसले गर्दाखेरि यसमा चाहिँ अलिक गहिरेरै ध्यान दिनुपर्ने अवस्थाहरू देख्छु। सरी, यो मेरो क्वेसन अलिक लामो भयो होला। यति भन्दै जस हजुरको प्रेजेन्टेसनहरू धेरै राम्रो थियो। अब के अरे यो क्वेसनहरू अलिकति अब नेगेटिभ नलिदिनु होला। मैले जे थाहा पाएको जानेको कुरो मैले राखिदिएको हजुर। धन्यवाद हजुर।
धेरै धेरै धन्यवाद छ। मैले चाहिँ यहाँ हात ह्यान्ड रेजहरू त्यति देखिया छैन र मैले यहाँ चाहिँ मेरो स्क्रिनमा अहिले डाक्टर भक्त राईज्यू, नरेन्द्र माबुहाङ, मारुहाङ खवाङ आफै आफूलाई, हरि राई सर र छविलाल छेदीलाई मैले स्क्रिनमा राखेको छु। भरे अरू बोल्दा पनि राखौँला। र मेरो क्वेसन चाहिँ अहिले हाम्रो जुन नरेन्द्र माबुहाङज्यूले गर्नुभयो त्यो त्यसकै सेरोफेरोमा मैले एउटा थ्योरी क्रिएट गर्दैछु। त्यसमा चाहिँ डिलिङ्किङ, रिलिङ्किङ र लिङ्किङ मेथोडोलोजी, यो चाहिँ मैले 2016 र 17 सालमा पब्लिस गरेको थिएँ मैले, होइन। यो एकाडेमिक पेपर हो, यो हाम्रो जर्नल पपुलर म्यागजिन जस्तो होइन, होइन। यसमा चाहिँ डिलिङ्क भनेको पहिले हामीलाई इम्पोज गरेकोलाई चाहिँ हामीले अब डिट्याच गर्दै जाउँ, रिलिङ्क भनेको हाम्रो आफ्नै आइडेन्टिटीलाई चाहिँ हामी अँगाल्दै जाउँ र कुनै अल्टरनेटिभ डिस्कोर्सहरू बनाउँदै जाउँ भन्ने, होइन। अनि त्यहाँदेखि लिङ्किङ भनेको पहिलेको कुरा अनि हामी चाहिँ ब्रिज र हाम्रो फ्युचर सन्ततिलाई के त हामी ब्रिज भएर लिङ्क गर्दै जाउँ भन्ने। र अर्को लिङ्किङ भनेको चाहिँ हाम्रो डोमिनेन्ट कल्चर, हाम्रो गभर्मेन्टलाई पनि हामीले हाम्रो पनि स्पेसमा जस्तो रिप्रेजेन्टेसन हुनु पर्यो, डेमोक्रेटिक हुनु पर्यो, इन्क्लुजन हुनु पर्यो भन्ने कुरा मैले राखेको छु। र अर्को कुरा तपाईँ हामीले माने पनि नमाने पनि हामीले पढ्दै आएको के भनेदेखि ग्लोबल कम्युनिटिजलाई सेपिङ गर्ने तपाईँ हामी नेपालीहरूको ठुलो then छ। त्यसले गर्दाखेरि इभन कि संसारले पनि लिङ्किङको कन्टेक्समा चाहिँ तिमीहरूले जसरी आफूलाई ट्रिट, अरूलाई ट्रिट गर्छौ, आफूलाई गर्छौ र हाम्रो स्पेसमा त्यो हुनुपर्छ र हामीले इक्वली तिमीहरूलाई के त हामी पछि के अरे हामीलाई चाहिँ सेपिङ गर्नेमा, ग्लोबल कम्युनिटी सेपिङ गर्नेमा पनि हाम्रो कन्ट्रिब्युसन छ भन्ने कुरा चाहिँ म गर्छु। यही कुरा र नरेन्द्र माबुहाङज्यूको कुरालाई मैले बाँधेर एउटा क्वेसन के गर्छु तपाईँहरूलाई भने, मैले छविलाल चेलीज्यूलाई मगरबाट, मैले हरि राईज्यूलाई र भक्त राईलाई हाम्रो राईहरूज्यूकोबाट र नरेन्द्र माबुहाङले क्वेसन राख्नुभयो। अनि यहाँ मैले अनिता म्यामलाई पनि देखेको छु, म अनिता म्यामलाई पनि क्वेसन सोध्न चाहन्छु। हाम्रो याक्थुङहरूको, याक्थुङ भनेको आखिरी किराँत भन्दा पनि भयो, तल्लो बेलदेखि हामीलाई किराँत भनेछन् र पछि त्यसलाई हामीले आक्षेप गर्दै आयौँ अथवा त्यस्तै खालको डकुमेन्टेसन गऱ्यौँ, हामीले नगरे पनि अरूले इम्पोज गरे, होइन। तर हाम्रो याक्थुङहरूको मुन्धुममा चाहिँ के छ भने आफूलाई कसरी चिन्छौँ भने पहिले एउटा सृष्टि वर्णन हुन्छ, सृष्टि कसरी भयो, संसार कसरी बन्यो, होइन, युनिभर्स कसरी बन्यो, मान्छे कसरी बने, चराचुरुङ्गी कसरी बने भन्ने चाहिँ मुन्धुमले भन्छ। त्यो भनेको वेस्टर्नमा प्लेटोको सम्पूर्ण चेलाहरूले लेखेको भन्दा पनि दह्रो छ है। म तपाईँलाई यो कुरा किन प्लेटोलाई किन मैले भने भने प्लेटोले इस्टाब्लिस गरेको एउटा पोजिटिभिस्टिक थट छ नि, त्यो भनेको चाहिँ जबसम्म हाम्रो पोस्ट मोडर्न कन्सेप्ट आएन तबसम्म हामीले एक्सेप्ट गऱ्यौँ र तिनीहरूले नै हामीलाई लगाम लगाएर जहाँ उनीहरूलाई लानु लगाए त्यतै लगौँ। त्यो भनेर त हामी चिम्रे चाहिँ ह्यान्डसम होइन, होइन, काले ह्यान्डसम होइन भन्ने चाहिँ अब पछिका ताकामा के त चाहिँ त्यसलाई चाहिँ ह्यामरिङ गरियो, डिकन्स्ट्रक्ट गरियो पोस्ट मोडर्नले। अनि फेरि सृष्टि वर्णन हाम्रो पहिलोचोटि आउँछ, अनि त्यसपछि हाम्रो सावा याथाङ आउँछ र सावा याथाङ आइसकेपछि हाम्रो के त याथाङको फेरि अर्को आउँछ। सावा याथाङ चाहिँ मोस्टली मुन्धुमी भएको हुनाले त्यसलाई मैले धेरै व्याख्या विश्लेषण गरिनँ। तर याथाङ भनेपछि 8 दाजुभाइहरू चाहिँ को वरपर आउँछ। यसमा चाहिँ यो सावा याथाङको पालामा चाहिँ हाम्रो लिम्बूहरू एउटा लिम्बुनीले चाहिँ अथवा याक्थुङमाले कुकुरलाई पिटेर कुकुर पिटेको अभियोगमा दुईटा क्षेत्रमा चाहिँ हामी विभाजित हुन्छौँ। एउटा नर्थमा जान्छौँ, कहाँ जान्छौँ थाहा छैन, होइन, सोधु के मुहाङ पाङफे भनेर भन्छ, अर्को चाहिँ हामी सावा याथाङमा यता बस्यौँ कुकुरको कारणले गर्दाखेरि, होइन। अनि त्यो चाहिँ अब अर्को बहसको कुरा हुन्छ। अनि त्यहाँदेखि याथाङ भयो, याथाङ भएपछि चाहिँ अब 8 राया पनि भन्छन्, हामी राया पनि थियौँ है लिम्बूहरू, तपाईँले यो बुझ्नु होला, राई पनि थियौँ, राया थियौँ, तर हामी सुब्बा पनि थियौँ, चोङ पनि थियौँ। अहिले हामी चाहिँ याक्थुङलाई नै मान्ने कि भन्ने खालको एउटा अवधारणा आएको छ र म त्यही थ्योरी क्रिएट गरेको हुनाले म त त्यसमा स्टिक भइ नै हाल्छु होइन। अनि त्यहाँदेखि आएर चाहिँ थिबोङ याक्थुङ सुरु हुन्छ। अहिले थिबोङ याक्थुङ हाम्रो गोर्खाहरूको इन्भेजनको पालामा चाहिँ थिबोङ याक्थुङ थियौँ र त्यहाँ थिबोङ दसैँवटा राजाहरूको नामहरू मजाले छ, सरदारहरूको छ होइन। मलाई थिबोङ याक्थुङ अथवा याक्थाङको पाला फेरि तपाईँलाई भन्छु है, सृष्टि वर्णनको छ, अनि सावा याक्थाङ छ, मुनि एउटा याक्थाङ छ, अनि थिबोङ याक्थुङ हुन्छ। थिबोङ याक्थुङको पालाको डकुमेन्टेसन गर्दाखेरिको चाहिँ हामीले राईहरूलाई खम्बु भनेर भन्यौँ र त्यही बेलाको डकुमेन्टेसनमा चाहिँ नेवारहरूलाई चाहिँ नेवार हाङ, नेवार राजाहरू भनेर चाहिँ हाम्रो लेखनदास चारजना छन्, उनीहरूले लेखेको छ, जुन हसनको कलेक्सनमा त्यो पाउँछ। अनि अब हामीले चाहिँ तपाईँलाई नेवार त अब थाहा भइहाल्यो, खम्बु भन्छौँ, तपाईँहरूको खम्बु छ कि छैन त्यो एउटा भनिदिनुहोस्। अनि अर्को चाहिँ कोइच काइच र हामी मङ्गार भनेर भन्छौँ, मङ्गार भनेर। अनि तपाईँहरूले आफूलाई खम्बु एक्सेप्ट गर्नुहुन्छ हुन्न, मङ्गार भन्नुहुन्न हुन्न, अब हुन्छ हुन्न। अनि तपाईँको ओरल कल्चरमा पनि त्यस्तो खालको एज छ नि, इङ्ग्लिसले नेपालीमा छ नि प्राथमिक काल, अरे आधुनिक काल, कता के काल छ होइन, त्यो कालै छैन क्या हाम्रो मुन्धुमले चाहिँ अघि मैले भनेको राख्छ। अनि त्यो कुराहरू चाहिँ हजुरहरूकोमा छ कि छैन भनेर मैले यो क्वेसन राखेँ। यो भनेको चाहिँ डाक्टर भक्त राईलाई मात्रै निहित होइन, यो सम्पूर्ण अरू आदाङबा आदाङमाहरूलाई पनि मैले राखेँ। सेवा।
धन्यवाद डाक्टर साहब। अरू सहभागीको उत्तर आउँदै गर्नुहुन्छ। म नरेन्द्र माबाङ सरको प्रश्नमा जाने, किनभने यो अत्यन्त समसामयिक प्रश्न उहाँले उठाउनु भएको छ। यो समस्या राईहरूमा पनि छ। अहिले राईहरू पनि एक थरी के बहस चलेको छ भने हामी यो राई भनेको पगरी हो, खास गरेर पृथ्वीनारायण शाहले दिएको पदवी हो, सुब्बा अथवा लिम्बू पनि पदवी हो। हाम्रो जात त राई होइन, हामी त थुलुङ जात हो, कुलुङ हो, साम्पाङ हो, मेमाङ हो, यस्ता हो। लिम्बूको पनि लिम्बू सुब्बा होइन भन्ने यता अहिले बहस आइरहेको अवस्था छ। र लिम्बू समुदायमा म सबै लिम्बू समुदायहरूका विशेष गरेर खास अध्ययन अनुसन्धानमा लाग्ने सबैसँग सम्पर्कमा छु। उहाँहरूको नि आधा जस्तोले चाहिँ अब हामी किराँती होइन हौ रहेछौँ है, त्यसले गर्दा हामी फुत्किनुपर्छ, हाम्रो धर्म दर्शन पनि किराँत होइन है, हामी त युमा धर्म भनेर अलिकति त्यो माइक्रो भनौँ न सूक्ष्मतातिर गएको देख्छु म। यो यहाँको प्रश्न ठिक हो। अब त्यो विषयमा हामी किराँत हो भन्ने प्रमाण के हो, किराँत शब्द हाम्रो होइन, हाम्रो मुन्धुमा छैन, त्यो पनि ठिक भन्नुभयो। किराँती भनेर किराँत भनेर हामी आफूले भनेकै होइन। यसको लागि अलिकति मिहिनेत गरेर हामीले वैदिक वाङ्मय, मैले अघि नै भने, हामीले हाम्रो चिज पढ्नको लागि अरू पनि चिज पनि पढिदिनुपर्छ। वैदिक वाङ्मय मैले किन भनिरहेको छु भने दुईटा आधारमा हाम्रो इतिहास पत्ता लगाउने, एउटा मुन्धुमे आधार, अर्को लिखित आधार। लिखित आधार भनेको हामीले वैदिक वाङ्मय पढ्नै पर्छ अथवा संस्कृत वाङ्मय पढ्नै पर्छ। त्यो बाहेक हामीलाई ग्रिसेली साहित्यमा, अङ्ग्रेजी साहित्यमा, रोमेली साहित्यमा, जर्मनी साहित्यमा हाम्रो बारेमा लेखिएको छैन। इभन ह्वाङ्गो सभ्यता मैले चाइनाको साहित्य कृतिहरू खोज्दैछु त्यहाँ, किनभने चाइनिज भाषा आफैमा कठिन भएकोले ह्वाङ्गो सभ्यताबाट कि हामी प्रादुर्भाव भएको कि हामी सिन्धु घाटीको सभ्यताबाट हो, त्यो आसपासबाट हो। हामी अहिले जुन ठाउँमा किराँतीहरू अथवा राई लिम्बू बस्छौँ अथवा हाम्रो पूर्वमा भन्ने हो भने त्यो ठाउँमा आदिम मान्छेको उत्पत्ति भएको होइन, किनभने मान्छेको उत्पत्ति हुनलाई समुद्र अथवा पानीको स्रोत चाहिन्छ। त्यसले गर्दा हामीले त्यो कुरा स्वीकार्नु पर्ने हुन्छ कि हामी दुईटा मध्ये कहीँबाट र एकाथरी ह्वाङ्गो सभ्यता अथवा हामी जुन अहिलेको वर्तमान चिन बाटो एकाथरी सिधै यो हिमाल क्रस गरेर झरे, अर्को थरी चाहिँ यता सिन्धु घाटी गङ्गाको तटतिर झरेर दुईटा झुन्डा तिनवटा झुन्डा गरेर एउटा ग्रुप चाहिँ काठमाडौँ उपत्यकामा आएर शासन गरे भन्ने पनि पाइन्छ। तर अहिलेसम्म हामीले बुझेको इतिहास पढेको भनेको चाहिँ एउटा कुनै पनि झुन्ड उपत्यकामा आएर त्यही उपत्यकामा शासन गरेर जब भारतको अथवा अहिले तत्कालको बाट आएका यो लिच्छवीहरू लाई चाहिँ बज्जी गणराज्यबाट आएका लिच्छवीहरूको हारपछि पूर्व लागेर वल्लो किराँत, माझ किराँत र पल्लो किराँतमा हामी किराँती विभाजित भयौँ भन्ने अहिलेसम्मको छ। र अब यहाँ अर्को कुरो के छ भने भाषाको कुरा एउटा छ, हाम्रो भएन, परम्परा फरक छ भन्नुभयो। अब भाषा भन्ने कुरो चाहिँ कस्तो छ भने हरेक ठाउँमा मान्छेको बसाइ सर्दै जाने क्रममा त्यति अहिले यस्तो सम्पर्क थिएन, हरेक ठाउँमा बस्ने जाने ठाउँमा एउटा ठाउँमा बस्ने एउटा भाषा, अर्को ठाउँमा बस्ने भाषा परिवर्तन भयो। राईहरूमा नि धेरै भाषा छन्, लिम्बूमा पनि फेदापे, पाँच थरे, अब छ थरे भइसक्यो, पछि पछि फरक हुन्छ। त्यसले भाषा ठुलो छैन। र अर्को महत्त्वपूर्ण कुरा मैले नाना सरलाई के जानकारी गराउँ भने हामी संसारको भाषा परिवारमध्ये भोट बर्मेली भाषा परिवारभित्र पर्छ, हाम्रो भाषा एउटै हो। र मुन्धुमी भाषा भनेको राईको, लिम्बूको, सुनारको, याक्खाको भन्ने छैन। एउटा गम्भीर अध्ययन गर्नेले हेऱ्यो भने मुन्धुमी भाषा एउटै छ, सबैको तपाईँ हाम्रो एउटै छ। र संस्कृति पनि हामी फरक ठाउँमा जाँदा आज राईहरू भन्दा हाम्रो फरक छ, पूजा गरौँला, उसको सन्तानले चारवटा गर्न थाले, अलिक गरिबले एउटा गरौँला, एउटा गर्न थाले। यो त हामी हिँड्दै जाने क्रममा हामी जस्तो वनस्पति छ त्यही वनस्पति तराईमा बस्ने लिम्बूले अहिले पनि छुट्टै हुँदै जाने क्रममा भाषाहरू हाम्रो परम्परा फरक हुँदै गएका हुन्। तर मूल चिज दर्शन तपाईँले हेर्ने भने मुन्धुमी दर्शन एउटै छ। त्यसैले किराँत यहाँले भने जस्तो किराँत हामीले भनेको होइन। म त्यसको लागि अहिले म सिन्धु घाटीको सभ्यतामा जान्छु। त्यहाँको वैदिक साहित्य हामीले हेर्ने हो भने दुईटा आर्य र अनार्य भन्थ्यो। आर्यहरू जब सिन्धु घाटीको सभ्यतामा आए, खास गरेर ककेशको पहाडबाट मुसलमानहरूसँग हारपछि, त्यसपछि त्यति बेला तत्कालीन सिन्धु घाटीको सभ्यता स्थापित भइसकेको थियो र त्यो सिन्धु घाटीको सभ्यता किराँतीको हो कि अरू गैर जातिको भन्ने चाहिँ प्रश्न इतिहास छैन अहिलेसम्म। जे होस् आर्य र अनार्य, अनार्यको भनेर सम्बोधन गरिने चाहिँ आर्यहरूले नै किराँती भनेर राखे, त्यसलाई किराँती, किरा खाने, घुम्ने, हिंसक अनेक नाम दिएको छ। किनभने उनीहरूले जब त्यो शासन सत्ता आफ्नो हातमा लिएपछि त त्यो स्वभावले भन्ने भए। र त्यो गैर किराँती भनेर उनीहरूले सम्बोधन गर्ने किराँती भनेको चाहिँ कुनै जाति विशेष एउटा मात्रै होइन, समग्र जातिहरू थिए जो आर्य इतरका थिए, जसलाई असुर पनि भनेका छन् उनीहरूले, दैत्य पनि भनेको छ, त्यसैले दैत्यराज पनि भनेको छ कतिपय। त्यो लामो कुरा छ, छोटकरीमा भन्ने हो भने यहाँले भने जस्तो किराँती भन्ने शब्द पनि हाम्रो आफ्नो किराँती मुन्धुममा राखेको मुन्धुमी परम्परा होइन, उनीहरूले राखेको। तर समस्या के हो भने त्यही किराँती भनेर हाम्रो एउटा मूल जड चिनेको हुनाले हामी किराँतीबाट भाग्दाखेरि हाम्रो कतै हाम्रो जग खुस्किने हो कि अब आएर लिम्बूभित्र पनि भोलि एउटा माबुवाङले माबुवाङको मात्रै कुरा हाम्रो फरक छ भन्ने, अर्को खेवालले छुट्टै भन्ला होइन, अर्को विभिन्न छन् यहाँ राईहरूले पनि। त्यसरी हामी टुक्रिँदै टुक्रिँदै जाने हाम्रो मूल दर्शनबाट हामी भागिने हो कि भन्ने डर भएकोले हामीले किराँतलाई अहिले नछोडेर त्याग्नुहुन्न भन्ने मलाई लाग्छ र यसको बारेमा गम्भीर अध्ययन गर्नु त छँदैछ। धन्यवाद सर। अब प्लिज अरू।
डाक्टर मारवाङ, म अलिकति छोटो कुरा राख्न चाहेको। म चाहिँ वास्तवमा टुरिज्ममा मेरो रिसर्च, मैले पिएचडी गरेको हो। यो यस चाहिँ अलिक थाहा छैन, तर हामी राईहरूलाई खम्बु जुन भन्नुभयो नि, त्यो चाहिँ मलाई पनि उचित लागेको छैन है। त्यसले चाहिँ हामीले झन् न्यारो डाउन गर्छ क्या नि, होइन? अनि बढी किराँती नै अब जसले दिए पनि त्यो नाम अलिक समग्रता अलिकति उ गर्ने होला होइन, अनि हामीलाई अलिक विशाल बनाउँछ होला जस्तो लाग्छ। किराँती हामीलाई सुपाच्य भएन भने स्टडी गरौँ होइन, स्टडी गरौँ र त्यो हामीलाई अलिकति ठिक लागेन भने त्यसलाई रिप्लेस गर्ने खालको अझ हाम्रो दायरा त्यहाँ पुन प्रोफेसर पुनहरू देखिराख्नु भएको छ, अरू अरू होइन, अघि नेवार हाङको कुरा आयो, हाम्रो दायरा चाहिँ अलिकति ठुलो बनाउने, किनभने अब हामी एक दिन यसरी चाहिँ ब्रेक हुँदै अब अनि फेरि लिम्बू, अनि त्यसपछि खम्बु, खम्बुभित्र पनि राईहरू अनेक अनेक गर्दै गएपछि अनि हामी राउटेको पोजिसनमा है, अब हामी चाहिँ we are going to reach in the position of the Rautes होइन, माइनोरिटिज अब है। त्यसो भएको हुनाले unity strength everybody knows होइन, हामीलाई थाहा छ। त्यसो भएको हुनाले हाम्रो त्यो चाहिँ हामी त झन् विशालतातिर पो जानु पऱ्यो त, हरेक कुरा हामीले इनरिच हुनु पऱ्यो, हाम्रो सबै कुराहरू बढी हामीले जसरी डाइभर्सिफाइड भयौँ त्यो हाम्रो त्यसलाई हामीले स्ट्रेन्थको रूपमा लिनु पऱ्यो हामीले होइन, त्यो भित्रको कुराहरूलाई। र अघि डाक्टर भक्त राईले भन्नुभयो, सरले भन्नुभयो, भाषा पनि एउटै हो भन्नु, मुन्धुमी भाषा एउटै, मलाई अत्यन्त छो है यो कुराले चाहिँ। वास्तवमा पक्कै पनि हाम्रो भाषाहरू एक ठाउँबाट अर्को ठाउँ हुँदै हामी थुलुङ राईहरू हो, थुलुङ राई पनि एउटा जिल्ला र अर्को जिल्लाको फरक, धेरैवटा वर्डहरू टर्म्सहरू फरक छ, अनि त्यसपछि शैलीहरू नै फरक छ। त्यसो भएको हुनाले त्यस्तो हुन्छ। त्यति बेलाको जियोग्राफी, त्यति बेलाको हाम्रो ट्रान्सपोर्टेसनको क्यापेबिलिटी, विभिन्न कारणले गर्दा चाहिँ त्यो भएको हो होइन। पक्कै पनि अब हामीले चाहिँ के गर्नु पर्यो भने, स्टडी गर्नु पर्यो भने हाम्रो ओरिजिनको भाषा चाहिँ के हो त अनि उहाँको, त्यसो भएको हुनाले उहाँको स्ट्रेन्थ छ वास्तवमा।
भनेपछि हामी पनि अब यसरी ब्रेक गर्दै गर्दै यो सानो कणिका हुने होइन कि समग्रतिर बरु हाम्रो भाषिक एकताका कुराहरू, हाम्रो लिपि पनि आखिर एउटै छ, यसरी लिपि अब त्यतातिर चाहिँ जानु उपयुक्त होला भन्ने लाग्छ। र हाम्रो सारा खोजहरू चाहिँ अनुसन्धान चाहिँ त्यतातिर डाइरेक्ट हुनुपर्छ होला। र मेरो चाहिँ टुरिज्मको नयाँ थ्योरी चाहिँ QT quality tourism is equal to sigma WH भन्ने, मतलब चाहिँ टुरिज्म क्वालिटी, टुरिज्म डेस्टिनेसनको क्वालिटीलाई चाहिँ मापन गर्ने समीकरण मेरो स्टडीले बाहिर निकालेको हो। त्यो चाहिँ क्युटी मिटर भनिन्छ। Thank you so much.
Chhiri sir.
यसैमा नि सर, मारवाङ सर, म एक दुईवटा थपिदिइहाल्नु पर्यो। हाम्रो सर, हाम्रो हरि सरले नि कुरो चाहिँ गर्नुभयो, कुरो त राम्रै हो, युनिटी भएर जानु त राम्रै हो। तर अब मलाई लागेको चाहिँ के हो भन्दाखेरि आफ्नो पहिचानलाई नष्ट गरेर अर्काले दिएको नाम लिएर त्यसलाई पहिचान बनाएर जानु भनेको त हाम्रो सबै मान्छेले मान्य हुन्छ हुँदैन। मैले युनिटीको रूपमा हेरेको चाहिँ अप्सन चाहिँ के छ भन्दाखेरि हामी आदिवासी अथवा मूलवासीहरू छौँ यति धेरै, हामी सबै यो फेस भएको मान्छे, हामी एउटै दाजुभाइ हो खासमा, हामी कोही पनि बेग्लै मान्छे होइन, हाम्रो नस्लको मान्छे हामी एउटै दाजुभाइ हो। यो कुरोले पनि एउटा युनिटी ल्याउँछ जस्तो मलाई लाग्छ। अर्को कुरो, यत्रो हाम्रो जातिहरूले पहिचान बनाइसकेकोलाई मेटाएर सबै किराँतमा आउने कुरो अब आउँदैन नै। त्यसले गर्दाखेरि आए त धेरै राम्रो, तर भित्र अन्तर हृदयबाट त्यसलाई एक्सेप्ट गर्नु सक्दैन रहेछ क्या मान्छेले, किनभने आफ्नो पहिचान नष्ट गर्नु माग्दैन। अब त्यसले गर्दाखेरि अति नै गाह्रो छ। योभन्दा अगाडि नै हाम्रो विज्ञ सरहरूले धर्मको महलमा बरु प्राकृतिक धर्म राखेको भए हामी सबै आदिवासीले त्यसले चाहिँ एकता बनाउँथ्यो, किनभने प्राकृतिक पूजक हो नि, जुनै धर्म माने पनि, बोन धर्म मानोस्, युमा धर्म मानोस् होइन, जे भने पनि त्यसले बरु अलिकति सबैलाई समेटेर एउटा स्ट्रङ युनिटी ल्याउँथ्यो जस्तो मलाई लाग्थ्यो। तर त्यो पनि गल्ती भयो। त्यसले गर्दाखेरि एकदम अहिले गाह्रो गाह्रो अवस्थामा छ। तर पनि म मेरो बुझाइमा चाहिँ के छ भने हाम्रो फेस भएको त हामी त दाजुभाइ हो नि त, यतिमा सम्मान, तपाईँको पहिचान मैले सम्मान गर्नुपर्छ र मेरो पहिचान तपाईँले सम्मान गर्नुपर्छ। अब गुरुङ दाजुभाइहरूले उहाँहरूको पहिचानलाई सम्मान गर्नुपर्छ, किनभने मेटाएर याक्थुङबा सबै याक्थुङ भएर जाउँ भन्दाखेरि त मान्नुहुन्न होला नि तपाईँहरू, होइन र? भयो भने त हाम्रो त याक्थुङबाको त मुन्दुम पनि एकदम स्ट्रङ छ, भाषा पनि छ एउटै, लिपि पनि एउटै छ। यी हामी सबै याक्थुङबा भएर जाउँ भनेर मान्यो भने त अति राम्रो, एकदम युनिटी पनि भएर गइन्थ्यो होइन। तर मान्नुहुन्न होला, अब हाम्रो गुरुङ साथीहरू मान्नुहुन्न होला, मगर साथीहरू मान्नुहुन्न होला, हाम्रै दाजुभाइ हो उहाँहरू पनि, म होइन भन्दिनँ उहाँहरूलाई। तर जब आर्यन र हाम्रोमा चाहिँ अब अनुहारै मिल्दैन, त्यो त म दाजुभाइ भन्नु म सक्नै सक्दिनँ। तर हामी जो आदिवासी छौँ, हामी मेरो अहिले मैले सोच्दा सोच्दा मैले सोचेको चाहिँ के हो भन्दाखेरि यो आफ्नो हाम्रो जुन पहिचानहरू छ, हाम्रो आफ्नो भाषा छ, आफ्नो कल्चर छ, आफ्नो संस्कृति छ है हजुर, केही न केही डिफ्रेन्ट बनाएको छौँ।
ल धन्यवाद,
किनभने हाम्रो याक्थुङबाहरूको एउटै भाषा लिपि हुँदा हुँदै पनि त अलिअलि भाषा बोल्ने जुन ऊहरू हुन्छ नि, आवाज आउने लहज भन्छ कि के भन्छ, अलिकति डिफ्रेन्ट हुन्छ। तर हाम्रो त बुझिन्छ, हाम्रो एउटै छ, हाम्रो त्यस्तो डिफ्रेन्ट छैन। राई दाजुभाइहरूको एकदम डिफ्रेन्ट छ हजुर, यो डेफिनेट हो, तपाईँहरूको एकदम डिफ्रेन्ट छ भाषामा।
ल धन्यवाद,
अनि त्यसले गर्दाखेरि तर के हो भने हामीले सोच्नुपर्ने चाहिँ मैले देख्दाखेरि हामी दाजुभाइ हो, जे होस् तपाईँको पहिचान मैले रेस्पेक्ट गर्नुपर्छ, तपाईँको मलाई रेस्पेक्ट गर्नुपर्छ, हाम्रो पहिचान भनेर गइयो भने त हामी त एकै भयौँ त, आखिरी त हामी दाजुभाइ एउटै हो। किनभने हाम्रो पुर्खाहरूले दुःख गरेर बनाइसकेको पहिचानलाई मेटाउन निकै गाह्रै हुन्छ हजुर।
ल धन्यवाद, धन्यवाद सर।
किनभने यी त लो अघि मैले भने सबै अब याक्थुङबाको त सबै अब हेर्नुहोस् है, लिपि पनि छ, भाषा पनि छ।
लु नरेन्द्र ज्यू,
अनि हाम्रो पक्कै भन्नुहुन्छ भने अघि उहाँ हाम्रो डाक्टर मारुवाङ ख्वाङ सरले भनिसक्नु भएको छ, हाम्रो मुन्दुम उत्पत्ति, हाम्रो उत्पत्ति त यति दह्रो तरिकाले छ, त्यो हामीले मङ्गोल हाम्रो यो साइन्टिफिकतिर गएर हाम्रो मान्छे चाहिँ माथि उत्तरतिरबाट मङ्गोलबाट यता झऱ्यो उता झऱ्यो भन्ने कुरोहरू त मिलाउनु खोजेको जस्तो मलाई लाग्छ। किन भन्दाखेरि हाम्रो याक्थुङ मुन्दुमको उत्पत्ति के भनेको छ भने हाम्रो उत्पत्ति त्यही तम्मर खोला, याक्थुङ लाजेको तम्मर खोलामा उत्पत्ति भएको हाम्रो मुन्दुममा छ।
अब त्यो ठाउँहरू अहिलेसम्म
नरेन्द्र माबोङज्यू, भरे अर्कोचोटि दिनुहोस् ल। ल, तपाईँलाई धन्यवाद छ।
ल, धन्यवाद हजुर।
राख्नुभयो, मैले पनि राखेँ। मैले हरि राई सरको कुरो पनि मैले धेरै मलाई मन लाग्यो। तपाईँ हामीले अलिकति लार्जर कभर गर्ने केले गर्छ, त्योतिर उन्मुख हुनुपर्छ भन्ने साह्रै मन लाग्यो। त्यसले गर्दाखेरि हाम्रो नेवारहरूलाई पनि अगट्ने, होइन, हाम्रो तामाङहरूलाई, शेर्पाहरूलाई, सबै हामी जस्ता यो भोट बर्मेली जुन ल्याङ्ग्वेज बोल्ने त्यो फेसकाहरूलाई सबैलाई पूर्वदेखि पश्चिमलाई ओगट्ने खालको चाहिँ रियली नै जानुपर्छ। यसको लागि तपाईँ हामी लाग्ने नै छौँ। र छिडी सर, तपाईँ के भन्नुहुन्छ यसमा? नत्र भने यहाँ हाम्रो एकजना चाहिँ आदाङबा आउनुभएको छ, विष्णु दत्त। तपाईँ अनम्युट हुनुहोस् ल, अनम्युट हुनुहोस् प्लिज।
सरी है, अनि मलाई भन्न त अलिअलि मन लागेको थियो, तपाईँले नै भनिदिनु होला। ल ठिकै छ, फेरि बोल्न मिल्छ कि मिल्दैन भन्ने लाग्यो।
भन्नुहोस् न, तपाईँलाई मैले सोधेको क्वेसन जस्तो मैले राईहरूमा शब्द खम्बु छ कि छैन भन्ने कुरा हो, होइन? अनि मगरहरूलाई हामी जस्तो अघि मैले भने नि माथि मुन्धुमको एउटा एज थियो, सावायाथाङ एज थियो, त्यस्तो खालको तपाईँको मुन्धुमी संस्कारले, कल्चरमा, मुन्धुमी ट्रेडिसनमा तपाईँहरूको मुन्धुमले त्यसरी एज बताउँछ कि बताउँदैन भनेको हाम्रोमा चाहिँ बताउँछ। हजुरहरूकोमा के छ? हाम्रो मुन्धुममा, युमाकै मुन्धुममा भन्यो भने खम्बु भन्ने कति आउँछ आउँछ, होइन? जस्तो अब सिनियो मुदेन भन्ने टिबेट र चाइनाको पनि कति आउँछ आउँछ क्या। तर के भने हामीले नर्थतिरको हामीले रिसर्च गरेनौँ, होइन? तर हामीले हाम्रो मुन्धुममा भएको, हाम्रो मुन्धुमले पुकारेको शब्द अब खम्बु छ कि छैन भन्ने मात्रै, खम्बु तपाईँहरू हुनुपर्छ भन्ने चाहिँ मैले भनेको थिएन। ल ल, छिडी सर, लु।
मलाई हाम्रो त त्यो ऊ छैन, त्यही भएर म ऊ मात्रै भन्छु। जस्तै भन्नुभयो त्यो डाइभर्सिटी र सिमिलारिटीको जनरलाइज कसरी गर्ने, जनरलाइज हुने कि स्पेसिफिक हुने भन्ने कुरासँग बढी कन्सर्न भयो जस्तो लाग्यो यो छलफल अहिलेको हेर्दाखेरि। मगरहरूको सरहरूले भनेको जस्तो भयो भने 50 टुक्राभन्दा बढी हुन्छ, it's fact है। म बाह्र मगराती भाषाको स्पष्ट बोल्ने मान्छे हो। म पाल्पाको पनि एकदम पार्टिकुलर जानेर हाम्रो लोकबहादुर थापा सरले मगरहरूको ओरिजिन हो भन्ने कुरा, किनभने शब्दको त्यो क्रियापदहरू पनि फरक छ, आदरार्थी कति भन्ने, एक वचनलाई कसरी भन्ने, बहुवचनलाई कसरी भन्ने भन्ने। र बाहिर त्योभन्दा बाहिर जानु हो भने इभन हाम्रै पाल्पामा पनि, पूर्वी पाल्पामा त्यो हाम्रो त्यो लागु हुँदैन, पश्चिमतिर पनि लागु हुँदैन, स्याङ्जा र पाल्पाको अलिकति पार्टमा छ। र म पूर्व तपाईँको पूर्व मेचीदेखि पश्चिम महाकाली घुमेको छु, पश्चिम डडेलधुरामा पनि मगर भेट्छु, पूर्वमा ताप्लेजुङमा, पाँचथरमा सबै ठाउँ मगरहरू छ, म बोलेको पनि छु। र जनकपुरतिर पनि प्रशस्त मगरहरू छन्, शिवालिक चुरे क्षेत्रमा, यो उदयपुर र सिन्धुलीमाडीमा त प्रशस्तै छन्, त्यो फेदीमा चुरेको बिचमा त प्रशस्तै मगरहरू छन्, बोल्छन्, म बुझ्छु होइन। तर के हो भन्दाखेरि तपाईँले एकैचोटि जानु, म धेरै घुमेको धेरै उ भएको हुनाले म बुझ्छु, तर गाउँको मान्छेलाई एकैचोटि लानुभयो भने बुझ्दैन त्यो। म पहिले मैले पनि बुझ्दिनँ थियो, अहिले बुझ्छु। त्यही भएर र हाम्रोमा तिनवटा भाषा छ, तपाईँले भन्यो भने तिनवटा भाषा क्लियरली फरक छ। जस्तै रोल्पा, यो बागलुङको पश्चिम तपाईँको ढोरपाटनदेखि लिएर पश्चिमतिरको रुकुम रोल्पा मेजर गढ हो त्यसको एरिया, प्युठान सल्यानसम्म आउँछ त्यो क्षेत्रको। त्यो चाहिँ पार्टिकुलरली तामाङ भाषासँग पनि बढी रिलेटेड छ भन्छ। तर म थबाङमा जहाँनिर जनयुद्ध सुरु भयो त्यो गाउँमा 3 दिन बस्दाखेरि दुई चारवटा सेन्टेन्सै बुझ्ने भइसकेका थिएँ, धेरै होइन, मैले दुई चारवटा सेन्टेन्सै बुझ्ने भयो, किनभने भाषामा केही सिमिल्यारिटी छ, लामो समयको कुराहरू एउटा भाषाको कुरा त्यो छ। तर बाह्र मगराती र हामी बोल्ने भाषा नेपालभरि नै छ। र तपाईँ डडेलधुरामा बोल्ने मगरहरू फरक बोल्छ, किनभने लामो समय डिट्याच भएको छ। तपाईँको सन्जोग लाफाजीहरू पनि मगर हो, हामी नै।
आजको प्रोग्रामबाट यो ग्लोबल नेटवर्क युट्युब च्यानल हेर्नुहुने सम्पूर्ण दर्शकहरूको माझबाट म गङ्गा किमदाङ लिम्बू बिदा लिन चाहन्छु। बिदा लिनुभन्दा पहिला यो हाम्रो ग्लोबल नेटवर्क युट्युब च्यानललाई लाइक, सेयर, सब्सक्राइब र कमेन्ट पनि गरिदिनुहोला भनेर विनम्र अनुरोध गर्दछु। हाम्रो प्रोग्रामलाई सम्पूर्ण दर्शकहरूले हेर्नु चाहनुहुन्छ भने लिङ्कको तल बेल आइकन छ, बेल आइकनलाई क्लिक गरिदिनुहोला र हामीले जतिखेर पनि हामीले प्रोग्राम र भिडियो पोस्ट गर्छौँ, तपाईँहरूले नोटिफिकेसन पाउनुहुनेछ र हाम्रो प्रोग्रामलाई तुरुन्तै हेर्नु सक्नुहुनेछ भन्दै आजको प्रोग्रामबाट म बिदा लिन चाहन्छु। नमस्ते, सेवारो।